स्वागत छ कार्यक्रममा। अब थप खबर। काठमाडौँ उपत्यकाको उत्तर पश्चिममा पर्ने प्राचीन नेवा बस्ती चितलाङ टिस्टुङ पालुङ आजकल आन्तरिक पर्यटकको निम्ति विशेष आकर्षणको केन्द्र बन्दै गएको छ। उपत्यकाबाट मात्र होइन, बाहिरबाट समेत उल्लेख्य सङ्ख्यामा त्यहाँ घुम्न पुग्ने क्रम बढ्दो छ। चितलाङ टिस्टुङ घुम्न जाँदा पुग्नै पर्ने एउटा ऐतिहासिक तथा प्राचीन नेवा बस्ती छ, त्यो हो कुन्छाल गाउँ। एक रिपोर्ट। काठमाडौँका विभिन्न स्थानहरू घुम्नु भनेको आनन्द र मनोरञ्जन प्राप्त गर्नुको अलावा त्यहाँको ऐतिहासिकता, मौलिकता र प्राचीनताबारे परिचित हुनु पनि हो। काठमाडौँ उपत्यकाबाट नजिकै पर्ने प्राचीन नेवा बस्ती मकवानपुरको चितलाङ टिस्टुङ घुम्ने क्रममा पनि इतिहाससँग सम्बन्धित थुप्रै ज्ञानहरू आर्जन गर्न सकिन्छ। चितलाङ जाने बाटोको स्तरोन्नति भएपछि त्यहाँ घुम्न जाने आन्तरिक पर्यटकको सङ्ख्या बढ्दो छ, जसका कारण थुप्रै रिसोर्ट र होमस्टेहरू थपिएका छन्। चितलाङ टिस्टुङ घुम्न आउने धेरैजसो पर्यटकहरू बाटोमा पर्ने कुलेखानी, मार्खु, भेडाफार्म घुमेर चितलाङको ऐतिहासिक अशोक चैत्य, सातधारा स्वच्छन्द भएर पुग्ने गर्दछन्। टिस्टुङको वज्रबाराहीबाट 5 मिनटको पैदल यात्रामा पुगिन्छ गोपालीहरूको बस्ती कुन्छाल गाउँ। यस गाउँलाई प्राचीनता बाँचिराखेको खुल्ला सङ्ग्रहालय भन्दा फरक पर्दैन। यस गाउँमा अहिले पनि धेरैजसो घरहरू परम्परागत नेवा समुदायको घरहरू जस्तै देखिन्छन्। छिडी, चोत, बैग र माथिल्लो तल्लामा उक्लने परम्परागत काठको भर्याङ, इट्टा र ढुङ्गाले बनेको घरको गारो, पुरानै पाराको झ्याल ढोका र झ्यालमा मुला र खुर्सानी सुकाइराखिएको साथै घरको ठिक बाहिर गाई भैँसी र बाख्रा बाँधिराखेको दृश्य साँच्चै नै मौलिक र मन छुने खालको देखिन्छ। यस गाउँको अर्को विशेषता भनेको यहाँ बस्ने मानिसहरू हुन्। यो गाउँ पूर्णतः गोपालीहरू बस्ने गाउँ हो। गोपाली अर्थात् गोठाला। अहिलेसम्म मानिँदै आएको कुरा के हो भने काठमाडौँ उपत्यकाको सबैभन्दा पुरानो इतिहाससँग जोडिएको जात हो गोपाली। वंशावली अनुसार नेपाल मण्डलमा सबैभन्दा पहिले गोपाल वंशले राज्य गरेको थियो। गाई पालेर जीवनयापन गर्ने गोठालाहरू नै गोपाल वंशी हुन्। यिनै गोपाल वंशीहरू नै यस गाउँका बासिन्दा हुन् भन्ने स्थानीयको दाबी रहेको छ। स्थानीय विष्णु गोपालीका अनुसार श्रीकृष्णले चोभार डाँडा काटेर उपत्यकाको पानी बाहिर पठाइसकेपछि उनले गोपालीहरूलाई उपत्यकामा ल्याएका थिए। त्यसैले उनीहरू नै सबैभन्दा पहिला उपत्यकामा बसोबास गर्नेहरू हुन्। लिच्छवीहरू आएपछि उनीहरूले गोपाल वंशीलाई जबरजस्ती उपत्यका बाहिर खेदेर पठाए। तीमध्ये कोही थानकोटतिर, कोही दक्षिणकालीतिर, कोही यस ठाउँमा आएर बसोबास गरे। उनीहरूकै सन्ततिहरू अहिलेको कुन्छाल गाउँका बासिन्दाहरू हुन्। विष्णु गोपालीका अनुसार कुनामा परेको गाउँ भएका कारण पहिले यस गाउँलाई कुचा गाउँ भन्ने गरिन्थ्यो। नेपाल भाषामा कुचाको अर्थ कुना भन्ने हुन्छ। यही कुचाको प्रभाव अपभ्रंश भएर कुन्छाल हुन गएको भनाइ छ। स्थानीय विष्णु गोपालीका अनुसार यस गाउँमा 200 भन्दा बढी गोपालीहरूको घर रहेको छ, जहाँ 1000 भन्दा बढी गोपालीहरू बसोबास गर्दछन्। यहाँ बसोबास गर्ने नेवा समुदायका मानिसले उपत्यकामा मनाइने सबैजसो चाडपर्व मान्दै आइरहेका छन्। तर यहाँको मुख्य जात्रा भने वज्रबाराही जात्रा हो भने 12 वर्षमा एकपटक ख्वापा प्याखा पनि निकाल्ने गरिन्छ। यहाँका बासिन्दाहरूको मुख्य पेसा गाई पालन र कृषि नै हो। अन्यत्र झैँ यहाँबाट पनि युवाहरूको पलायन हुँदा गाउँ युवाविहीन जस्तै बन्न पुगेको छ। यहाँका युवाहरू कि त विदेशिएका छन् कि त उपत्यका पसेका छन्। स्थानीय गणेश गोपाली भन्नुहुन्छ, अहिले गाउँ बुढाबुढी बालबालिकाहरूको मात्र वासस्थानमा परिणत भएको छ। नेपालको प्राचीन इतिहासलाई आजका दिनसम्म पनि जीवन्त राखिराखेको कुन्छाल गाउँ एकपटक पुग्नै पर्ने ठाउँ हो। यहाँको मौलिक रहनसहन र इतिहास पर्यटकको लागि आकर्षणको केन्द्र हो। त्यसैले यस गाउँलाई पर्यटकीय केन्द्रको रूपमा विकास गर्न सकेमा गाउँबाट युवा युवतीको पलायन रोकिनेछ। यसतर्फ केन्द्र सरकार समेतको सहयोगमा स्थानीय समुदाय र स्थानीय सरकारले मिलेर काम गर्नुपर्ने देखिन्छ। काठमाडौँ महानगरपालिकाका कार्यवाहक प्रमुख सुनिता डंगोलको अध्यक्षतामा बसेको 47औं कार्यपालिका बैठकमा सुशासन समितिका संयोजक ख्यामराज तिवारीले पेश गर्नुभएको प्रस्तावमा छलफल गर्दै नमुना कार्यक्रमका सिकाइबाट मानव स्रोत कार्यकक्ष, साधन तथा उपकरण व्यवस्था गर्दै अन्य वडामा क्रमशः सेवा विस्तार गर्ने निर्णय पारित गरेको हो। स्थानीय तहले भूसेवा अन्तर्गत यसअघि चार किल्ला, घरको सिफारिस लगायत सेवा दिँदै आइरहेको छ। काठमाडौँ महानगरपालिकाले भने अबदेखि यसका अतिरिक्त भूमिको स्वामित्व तथा हक सम्बन्धी सेवा, लेखापढी, श्रेष्ठता तथा अभिलेख व्यवस्थापन, रोक्का फुकुवा, सिफारिस, कर तथा राजस्व सम्बन्धी सेवा कार्यक्रम सञ्चालन गर्ने तयारी गरेको छ। महानगरपालिकाले भूसेवा तथा भूसूचना प्रणालीलाई नमुना कार्यक्रमका रूपमा वडा नम्बर 3, 4, 6, 10, 14, 15, 16, 23, 26 र 31 मा सञ्चालन गर्न लागेको हो।
साथै नागरिक परामर्श तथा गुनासो सहजीकरण, सेवाग्राहीबाट नै लिनुपर्ने राजस्व वडा कार्यालयबाट लिने व्यवस्था, सेवाग्राहीको पहिचान सुनिश्चित गर्न बायोमेट्रिक विवरण सङ्कलन गर्ने, सम्पत्ति रोका राख्ने काम वडाबाटै हुनेछन्। यसै क्रममा महानगरपालिकाको 47औं बैठकले कामपाको वडा नम्बर 27 भोटाइटीमा नेपाल प्रहरीको साइबर ब्युरो कार्यालयको भवन कामपालाई प्रयोग गर्न दिने सहमति भएकोले उक्त भवन प्रयोगमा ल्याउने र रामशाह पथमा उपत्यका ट्राफिक प्रहरी महाशाखा रहेको जग्गा सरकारको नाममा दर्ता गर्न कामपाले सहमति प्रदान गर्ने प्रस्ताव पारित गरेको छ। कार्यक्रममा फेरि छोटो ब्रेकपछि हामी यङ पिकासोका अध्यक्ष अजय देसारसँग कुराकानी गर्नेछौँ। कार्यक्रममा रहिरहनुहोला।